हेलो नमस्कार। आज म हजुरहरूलाई एउटा यस्तो ठाउँमा लैजान्छु जहाँ चाहिँ म 15 वर्ष अगाडि गएको थिएँ पेन्टिङहरू हेर्नको लागि। किर्तिपुर पढ्न बस्दाखेरि मलाई त्यो बेलामा पनि पेन्टिङ आर्टको एकदम धेरै रहर थियो, मन पर्थ्यो। अनि एक दिन बसन्तपुर दरबार घुम्दै घुम्दै जाँदाखेरि एउटा बसन्तपुर दरबार अगाडि चाहिँ एउटा नजिकै त्यो पेन्टिङ हरूको हाउस अथवा पेन्टिङ कलेक्सन राखिएको एउटा सप थियो। त्यहाँभित्र चाहिँ म छिरेर यो पेन्टिङलाई कति पर्छ भनेर सोधेँ। अनि त्यहाँको साहुजीले भन्नुभयो यो तपाईँले किन्न सक्नुहुँदैन भनेर भन्नुभयो। अनि मलाई चाहिँ त्यति बेला के लाग्यो भन्दाखेरि कस्तो हेपेर बोले होला यो साहुजीले भन जस्तो लागेपछि मैले फेरि उहाँलाई भने के थाहा म किन्न सक्छु कि भन्नु न एकचोटि कति पर्छ यसको मूल्य भनेर सोद्धाखेरि उहाँले भन्नुभयो तपाईँ यो किन्न सक्नुहुँदैन, तपाईँ हेर्नुहोस् अनि जानुहोस् भनेर भन्नुभयो। अनि त्यति भनिसकेपछि मलाई चाहिँ नमजा लाग्यो, यो साहुजीले पक्का मलाई हेप्यो, मेरो साथीहरूको अगाडि पनि इन्सल्ट गरियो साहुजीले, यो साहुजी एकदम छुचो खालको हुनुहुँदो रहेछ भन्ने मनमा लाग्यो मलाई। अनि लागिसकेपछि मैले पेन्टिङ हेरेँ, अब धेरै बेर त्यहाँ हेर्न पनि मिलेन। त्यसपछि म फर्केँ। फर्केर जाँदा बाटोभरि मलाई साहुजीले कति हेपेको भन्ने चाहिँ लागिरह्यो मनमा। अनि त्यो कुरा साहुजीले हेपेको होइन रहेछ भन्ने कुरा मैले चाहिँ धेरै समयपछि बुझेँ। करिब मलाई त्यो बुझ्नलाई लाग्यो होला फेरि 12-13 वर्ष चाहिँ कसरी होइन रहेछ त भनेर बुझ्दाखेरि चाहिँ म पेन्टिङमा आर्टमा रुचि भएको कारणले गर्दाखेरि त्यसपछि आफूले पनि घरमा गएर चाहिँ पेन्टिङहरू बनाउन सुरु गरेँ। पढ्न बस्दाखेरि म कोठामा फर्किएर चाहिँ पेन्टिङ बनाउन सुरु गरेँ। सुरु गरिसकेपछि केही अब बन्दै गएँ, राम्रो नराम्रो चल्दै गयो। अनि यसपालि चाहिँ सुर्खेतमा फेरि आर्ट एक्जिबिसन हुँदाखेरि त्यो एउटा पेन्टिङ राखिएको थियो। त्यहाँ चाहिँ त्यसको एउटा पेन्टिङ थाङ्का पेन्टिङ रहेछ त्यो। मलाई पहिला त्यसको कुन पेन्टिङ भन्ने पनि थाहा थिएन, थाङ्का पेन्टिङ रहेछ। अनिखेरि त्यो पेन्टिङ जुन चाहिँ मैले पहिला त्यो 15 वर्ष अगाडि त्यो साहुजीसँग सोधेको जस्तो भाव चाहिँ झल्कियो। अनि मैले यो पेन्टिङको मूल्य चाहिँ यो हाम्रो यो कलेक्सनमा अथवा एक्जिबिसनमा राखिएका पेन्टिङभन्दा सबभन्दा महँगो छ भन्ने सुन्नमा आयो। अनि मूल्य यसो हेर्दै जाँदा बुझ्दै जाँदा त्यहाँ चाहिँ त्यसको मूल्य चाहिँ 5 लाख लेखिएको रहेछ। अनि मलाई चाहिँ सेम त्यही त्यो 15 वर्ष अगाडि आएको त्यो ऊ अनुसार मलाई चाहिँ यो सेम यस्तै यस्तै थियो। त्यो बेला मलाई 2 लाख भन्नुभएको थियो, अहिले चाहिँ मलाई यहाँ यसलाई चाहिँ 5 लाख पर्दो रहेछ। के छ यो पेन्टिङमा यस्तो 5 लाख पर्नुपर्ने के छ? अनिखेरि सेम त्यही तरिकाको 2 लाख त्यो पेन्टिङलाई पऱ्यो भनेपछि यसमा के छ भन्दाखेरि यसमा पहिलो कुरो चाहिँ एकदम डिटेलिङ छ। यो पेन्टिङको साइज सानो देखिए पनि धेरै समय लाग्छ यो बनाउनको लागि, त्यसैले यसको मूल्य धेरै परेको हो भन्ने कुरा बुझेँ। अनि त्यसपछि त्यसमा प्रयोग भएका गहनाहरू चाहिँ सुनको जलपै लगाएको हुँदो रहेछ, रियल सुनबाटै लगाइएको हुँदो रहेछ। त्यो कारणले त्यो गोल्डको कारणले गर्दा पनि त्यो पेन्टिङ महँगो भएको रहेछ भन्ने कुरा मैले 12-13 के 15 वर्षपछि बुझेँ। त्यस्तै गरी मलाई यो काठमाडौँ आएको बेलामा चाहिँ फेरि त्यो आर्ट ग्यालरी जान मन लाग्यो। त्यहाँ गएँ, ऋषभ र म त्यहाँ गयौँ। यहाँ सेम त्यस्तै त्यस्तै पेन्टिङहरू, थाङ्का पेन्टिङहरू, अरू अरू पेन्टिङहरू यसरी बनाएर राखिएको। विशेष गरी यहाँ थाङ्का पेन्टिङ नै राखिन्छ। मलाई त्यही बेला नै त्यो नौलो लागेरै मैले सोधेको थिएँ। अनि एकदमै राम्रो राम्रो पेन्टिङहरू राखिएको छ। तर यो पटक के त अचम्म भयो भन्दाखेरि 2 लाख पर्ने पेन्टिङ त्यहाँ कुनै पनि थिएनन्। अहिले चाहिँ सस्तो सस्तो मूल्यको अथवा त्यसमा कम मेहनत भयो अथवा त्यसमा सुनको गोल्डको प्रयोग नभएका पेन्टिङहरू मात्रै रहेछन्। अनि त्यो हेर्दाखेरि पनि यसो के राम्रो छ भन्ने लाग्यो। त्यहाँको साहुजी सायद साहुजीको पनि छोरा हुनुहुन्थ्यो होला। अहिले चाहिँ उहाँसँग मैले यो पहिलाका कुराहरू पनि सुनाएँ उहाँलाई। उहाँ हाँस्नुभयो, त्यति बेला पर्यो होला, किनभने गोल्डको जलप भयो भने पर्छ भन्ने कुरा पनि भयो। यसरी चाहिँ पेन्टिङको मूल्य बढी वा कम हुने रहेछ भन्ने कुरा थाहा भयो। पहिला पहिला मान्छेहरूले करोडौँमा चित्र किने बेचे भन्ने पनि सुन्नमा आउँथ्यो, अहिले पनि सुनिन्छ बाहिरतिर। त्यो चाहिँ यस्तै यस्तै विविध कारणले गर्दाखेरि पर्दो रहेछ त्यसको मूल्य। हजुरहरूले पनि थाहा पाउनुभयो। अब म चाहिँ यहाँ केही पेन्टिङहरू हेरेर फर्किँदैछु। थुप्रै थुप्रै पेन्टिङहरू राख्नुभएको छ यो कलेक्सनमा। उहाँलाई विशेष विशेष धन्यवाद। मैले एउटा पनि पेन्टिङ यहाँ किनिनँ, म पेन्टिङ किन्न गएको पनि थिइनँ, म हेरेर गएको थिएँ। 15 वर्षपछि फेरि आउँछु भनेर।